के हुन्छ त टियु भनेर यो 35 दिने सूचना पनि जारी गरेको हामीले सूचना पढ्यौँ, सबै कुराहरूलाई त्यो लागू पनि होला होइन। अब के होला त सर, यसमा चाहिँ के भइरहेको छ? यो अलि 16-17 गते नै म्याच सकिन्थ्यो भन्ने कुरा छ होइन। अब यसको चाहिँ ठ्याक्क के छ, ठ्याक्क प्रश्न जे सोधिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई जवाब दिनुहोस् न।
नेपाल सरकारसँग समन्वय भएको छ। सरकार पनि सकारात्मकै हुनुहुन्छ। अब यो इतिहास बोकेको ठाउँ हो नेपाल क्रिकेटको, भनौँ न सबै पक्ष या स्टार्टिङ यहीँबाट नै भएको हो। त्यसैले विश्वास छ कि यो नवीकरणदेखि सबै कुरा हुनेछ। अब यो हाम्रो कन्ट्रोल भन्दा पनि बाहिरको कन्ट्रोल हो। बट we believe that सरकारले टियुसँग समन्वय गरेर यो सम्झौता नवीकरण गरेर नेपाली क्रिकेट फ्यान्सहरूलाई, नेपाल क्रिकेट सङ्घलाई र समग्र नेपाल क्रिकेटसँग जोडिने सबैलाई यो खुसी खबर दिनुहुने नै छ। अहिलेको लागि यसलाई धेरै विवादास्पद नबनाइकन यो नवीकरण गर्नुपर्छ, हुनु पनि पर्छ। त्यसको लागि प्रक्रियागत कुराहरू के के छन् भन्ने कुरा हो। अब टियुको आफ्नो मागहरू होला, ती मागहरूलाई पनि हामीले भनौँ न पोजिटिभली नै लिनुपर्छ। सबै कुरा लिएर चाहिँ नेपाल सरकारबाट हामीले एक्सपेक्ट गरेका छौँ कि यसलाई चाँडोभन्दा चाँडो सल्झाएर सबैको जुन सपना भनौँ या क्वेसन भनौँ, त्यसको जवाब चाँडै नै हामी सबैले पाउनु।
सपना।